हामी अन्तुबाट हिँडिसकेको अवस्था।
अलिक टाइट तरिकाले।
हाम्रा स्याङम्यानहरू सबैजना यहाँ पछाडि रमाइलो गर्दैछन्।
होइन त्यहाँ होइन, नदीले जाँदैन नि।
र अब यहाँबाट हामी प्रस्थान गऱ्यौँ। अब खाना चाहिँ कन्याममा गएर खानुपर्छ भन्ने सबैजनाको धारणा छ।
त्यता पनि ए हो हो, अब ए यता निक्ल्यो।
अब यहाँ चाहिँ फेरि कच्ची बाटो रहेछ।
भयो भयो, त्यति भयो, अलिकति राखौँ न।
अन्तुसम्म जानको लागि, अन्तु पोखरी भएको ठाउँमा जानको लागि चाहिँ थोरै कच्ची बाटो छ। फेरि तलतिर पुगेपछि त पक्की बाटो नै छ। यो पनि पिच गर्नुपर्ने छ त्यो, तर गर्न बाँकी रहेछ।
यो पोखरी जाने बाटोमा चाहिँ यस्तो रहेछ।
पोखरी जाने बाटोमा चाहिँ यस्तो रहेछ क्या। Happy home hotel and lodge. अब हामी यता रिटर्न ब्याक हुँदैछौँ।
रिसाउँदैन रिसाउँदैन, के रिसाउँछ, अर्को मान्छे आउँछ भएन भने
यस्तै छ अन्तु। अन्तु भन्ने जन्तु पनि अब घुमेर फर्क्यो।
लाग्यो।
के खोला पो लेखेको थियो त्यहाँ?
अनि अब बासा सासा उतै लिएर आयो नि।
यो खोलाको पुल
जिन्दगीमा स्वास्थ्य चाहिँ हुनु पर्यो, अरू देखा जान्छ।
रिद्धि सिद्धि के हो
तर हेल्दी हुनुपर्छ है, अब नभए गाह्रो छ।
मनको ढोका खोल, म अगाडि तिमी रहेछौ पेटोल। कान्छी छौ जाली, कान्छी छौ जाली, तिम्रो जोबन पाउन आए हम फाली, तिम्रो जोबन पाउन आए हम फाली।
झिल्के कान्छा दाई, झिल्के कान्छा दाई, मेरो यो जवान त्यसै दिने छैन है यो मन। कोसिदो भन, कोसिदो भन, बिन्ती छ है दाई त्यसो नभन, बिन्ती छ है दाई त्यसो नभन।
सय ढोले सय अर्को ढोले खै, सय ढोले सय अर्को ढोले खै, सय ढोले सय अर्को ढोले खै, सय ढोले सय अर्को ढोले खै।
पाउने ठाउँ छ। कुन जातिको कपडा चाहिने हो यहाँ सबै जातिको रहेछ कपडा पाउने ठाउँ। यहाँ चाहिँ नेवार जातिको होला कपडा हो। अब यता तामाङ जातिको, विभिन्न जातिहरूको छ। अनि धिमाल जाति पनि दिन्छ। ल विज्ञान त ठ्याक्कै नेवार भएर ल्यायो। ल आमामामा, ल ल भाटे कस्तो राम्रो देखियो।
ल मेरो भयो।
ओहो ल म त काटी कुटी नेवार देखियो भनेको। ल ठ्याक्क त्यो फरक पर्दैन त्यहाँ। ल मैले भनिदियो। बाबा
उहाँहरूलाई अब
अह नेवार मनु भएर ल्याएछ भनेको ठ्याक्क कता काटी कुटी नेवार भएको।
के भन्छ यो नेवार कान्छो? यो नेवार कान्छो के भन्छ?
अब मैचाङ भएर ल्यायो। ए
ओ यार
सबैजना नेवार्नी भयो। ल तिमी पनि नेवार्नी।
सबै नेवार।
सबै नेवार भएर ल्याएछ। ल बधाई छ, बधाई छ। ल कति कति नेवार्नी। अब तिमीले दुई चार कुरा बोलेर ल्याउ त यहाँ। खोइ बोलेर ल्याउ त, म सुनेर ल्याउँछ। ए बोल्नु पर्यो। अब त्यसै नेवार्नी भएर ल्याउँछ, बोलेन भन्ने हुन्छ त्यहाँ। बोलेर ल्याऊ,
धेरै नाचेर खुट्टा दुखिरहेछ, म बोल्ने अहिले स्थितिमा छुइनँ गाइज।
बोल्नु पर्यो नेवार्नी भएर।
भाउजू कहाँ जानुभयो?
दाइ र भाउजू कता गायब भयो भने?
यहाँ मान्छेहरूले कन्याममा विभिन्न किसिमको ड्रेसहरू लगाएर, विभिन्न जातिहरूको कल्चरल ड्रेसहरू लगाएर खिचिरहेछन् फोटोहरू। हामीले पनि अथवा मैले पनि, हामीले पनि, हाम्रो ग्रुपले पनि नेवार ड्रेसमा आज फोटो बनाउँदैछौँ, नेवार ड्रेस लगाएर। किनभने हामीलाई अलिकति बोली पनि नेवारी कता कता बोलिने भएको हुनाले अलिकति राम्रो लाग्ने भएर हामीले चाहिँ यसरी गरे हो। र यो कन्यामको चियामा रमाउँदै हामीले यसरी फोटोहरू खिच्दैछौँ, भिडियोहरू बनाउँदैछौँ, भ्लगिङ गर्दैछु म पनि। र हाम्रो सम्पूर्ण ग्याङहरू नेवार भएर यसरी यहाँ फोटोहरू खिच्दैछन्। कहिलेकाहीँ हो अब रमाइलो गर्नुपर्छ, के गर्ने। ए यो हाम्रो ग्याङहरू त्यहाँ नेवार भएर यहाँ सबैजनाले फोटो खिचेर ल्याउँदैछ। नेवार भएको ड्रेसहरू लगाएर फोटो खिच्दाखेरि सबै बल्ल बल्ल आएको भनेर मैले भनिदियो। क्या गर्ने अब त्यहाँ मख ख। ओ अर्को नेवार यता फोटो खिच्दैछ त्यहाँ, त्यो नेवार्नीहरू त्यता बसेको छ। यो कुन ड्रेस लगाएछ?
यो
तामाङ हो।
होइन।
नमस्ते गरेर ल्यायो।
ल बाबा आउनु, नमस्ते। यता आउनु न, यता यता आउनु न, यता यता।
ल सबैजना नेवारै नेवार भएर ल्यायो। बाबा
चियाबारी राम्रो त्यही पर घर हाम्रो, कस्की हौ चोरी पातली मरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। इलामे सहर चियाबारी राम्रो त्यही पर घर हाम्रो, कस्की हौ छोरी पातली मरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
है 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 सबैजना नेवार भएर ल्यायो। नेवारै नेवार, यता अगाडि हेरो नेवार, पछाडि हेरो नेवार। यहाँ अस्ट्रेलियन नेवार नेवार्नीहरू पनि यतातिर छ।
छ पाछा
पासा नेवारी पासा।
हजुर नाइ म खिच्छु एकछिन, भिडियो बनाउनु। उता मेरो चस्मा लग्नु, मेरो चस्मा
यसो गरौँ न, अब हामी केटी जति खिचौँ त नेवार नि।
नेवार नि जति।
यता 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 न भयो, एउटा भिडियो बनाऊँ न।
नेवारनीहरू यो के खानु?
तिमी र मलाई सिकाउ स्टेप त्यसो। फोन चाहिँ यहाँ राख्ने रहेछ।
पछि एउटा ऊ बनाउनु छैन, एउटा सर्ट मुभी बनाउने।
मुभी अनि उसमा युट्युबमा हालिदिने,
सबैको हालिदिइहाल्नु ड्रेस पनि।
युट्युबमा हालिदिने के, सबजना बनाएर युट्युबमा अपलोड गर्ने हो। सबैले हेर्न पाउँछन्, हेर्नु। हामीहरू नेवार भएको, नेवार भएर ल्याएको, सबैले हेरेर ल्याउन् भनेर हामीले ड्रेस गरिदिएको, नेवारी ड्रेस
पत्ता आयो
ख कि म ख
बादल आयो
भन्ने कुरा हामीले यो विचार गरेर नेवारी भएर ल्यायो। बालै मतलब छु मतलब छु मतलब मतलब मरु। ए मायाम। ल सिङ्गल खिच, डबल खिच, खिच्न चाहिँ खिच।
यो त्यो नेवार भएर खिच्नु पऱ्यो नि त। भिडियो बनाउने एउटा टिकटकवाला भिडियो।
टिकटक बनाए, टिकटक चाहिँ छिटो डाटा प्रयोग गरेर भए पनि टिकटक बना, सबैले हेरिहाल्नु क्या।
नि।
आउँछ आउँछ।
ए आयो आयो।
पैसा
कस्तो लाग्यो? हो हो,
यो हाम्रो ड्रेस लगाएर ल्याएको तिमीलाई कस्तो लाग्यो लु भन् त।
साह्रै राम्रो लाग्यो, राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
त्यो भएर हाम्रो सबैले नेवार भएको आजको दिनमा छोराले पनि भयो, बुहारीले पनि भयो, छोरीले पनि गर्यो, ज्वाइँले पनि गरेको छ, सबै नेवार भएर ल्यायो यहाँ।
कसरी आयो तिमी यहाँ?
अनि भाइ पनि नेवार भएको, छोरीहरू सबै भएको, नेवारै भयो।
सबै नेवार भयो, साह्रै राम्रो भयो।
आज त छेत्री भए पनि नेवार भयो, मतलब मजो।
धन्यवाद।
धन्यवाद। ल खल्ली बल्ली।
मोबाइल निकाल्नु अङ्कल।
दाजुहरूसँग पनि त खिचाउनु पर्थ्यो।
ल हाम्रा स्याङजाङहरू माथि फोटो खिचेको खिचै गर्छन्। यहाँ तल झरे हुन्थ्यो भनेको, ड्रेसहरू जिम्मा दिए हुन्थ्यो भनेको, यहाँ चाहिँ ड्रेसेसहरू पाउने ठाउँ छ। यसरी त्यो माथि डाँडामा पनि जानुपर्ने थियो, त्यतिकै भयो। ल अल्टिमेटली अब हामीहरू पनि कन्याम छोडेर अगाडि बढिएको छ। अब खानको लागि हामी नर्खटे भन्नेमा पुगिन्छ होला, एकछिनको बाटो हो। त्यहाँभन्दा यता अब खाइएन। अब यो चिया बगानलाई छोडिँदैछ है। अब आज पनि हामी रेखा होटलमा आएका छौँ। रेखा होटलमा आएका छौँ आज पनि हामी। अब यहाँ खाना खान खोज्दैछौँ चट्टसँगले। ल आज यता बस्नु पर्यो। ल हामी भेज खाने। ल नाति छिटो छिटो खाऊ, मजाले खाऊ, आरामसँग खाऊ, छिटो पनि होइन। ल यतापट्टि यहाँ सफा गरेको छैन, यता छोरा बुहारी बसेका छन्।
अनि यहाँ भन्दा मलाई पनि भेज चारवटा हो क्या?
भेज भेज
यहाँ एउटा भेज, यता दिदीले त
भेज चारवटा भनेको छ।
चिकन
ए मेरो त भेज खाना चाहिँ टक्क, म चाहिँ आज मासु नखाने, एकदम मासु खाँदा खाँदा हैरान। धमाधम चिची मासुसँग होइन, तातो तातो माम खाँदाखेरि अनि चट्टसँगले शरीरलाई फाइदा गर्छ।
तातो माम,
त्यसमा अलिकति घिउ एड गर्दा झनै गजब हुन्छ होइन, फाइदा हुन्छ, फाइदै फाइदा, काइदै काइदा।
झनै फाइदा। फेरि एकदम मिठो खाना,
खाना राम्रो छ नि, गजब।
एकदम मिठो।
अनि यतापट्टि ए छोरी नानीहरूले यहाँ यसो छोरी चेलीहरूले खाँदैछन्।
खाँदैछौँ हामीहरू।
यतापट्टि मजाले मिठो मानी मानी जिब्रो पड्काउँदै खाँदै गर्छन्। यहाँ मिठो मानी मानी चट टडा टडा पार्दै। ल ओके।
अब यतातिर पनि धमाधम छ।
हामी आज भेज खाँदैछौँ।
म पनि त्यो भेज खाएको नि।
तर म चाहिँ चिकन खाएको। मैले mutton.
I am also भेज.
कसलाई हो खाना? खाना खाना
खै अलिकति
ल यता यता यता।
थोरै।
धानाको भात हालिदिनु है फेरि, धाना भात खाने हो।
हजुरलाई
राइट राइट, एक रुममा त यहाँ माछा रहेछ नि त, यहाँ टक्कसँग मजाले खिचिरहेको छ है।
मामु मामु।
राइट गाइस, यही गाडी हो यो फ्लोटनको गाडी, इबी गाडीमा चाहिँ हामी गएर अब श्रीअन्तुसम्म पुगेर त्यहाँदेखि अहिले फर्किएर यहाँनिर के भन्छ हाम्रो हरकटे भन्ने ठाउँमा आएर चाहिँ हामी खानासाना खायौँ। अब यहाँ यस पछाडि चाहिँ हामी अब तलतिर झर्दैछौँ झापातिर। झापा हुँदै मोरङ हुँदै अनि सुनसरी हामी पुग्छौँ लास्टमा। र अब यहाँ जस्ट खाना खाइसकेको छौँ। अब यहाँबाट चाहिँ हामी जस्ट हिँड्न लागेका छौँ। हवस् त, अहिले पछि फेरि भेटौँला। धन्यवाद। पाउ पाथिभरा अरे, पाथिभराको पाउ
यसलाई के गोक्रो भन्छ? गोक्रो
गोप्रो
गोक्रो।
गो जानु। अब त्यसलाई चाहिँ प्रोफेसनल गरेर त्यो कामको लागि प्रोफेसनल गरेर गोप्रो अरे। ल पिउने पानी शुद्ध पिउने, जुत्ता खोल्के जाए पर्ते, जुत्ता खोल्क। ल पाउ पाथिभरा माता पुण्य गर, जाइन्जो कुराले पवित्र बनाऊ, पुण्य गर, राम्रो होस्, ढाके ताकेको पुगोस् भन्नुपर्छ होला नि त।
भाउ पाथिभराको दर्शन भयो त?
बाबा ससुरा ठुलो मम्मी यता पूर्व काकरभिट्टा भन्दै थियौँ नि उहाँबाट।
ए नमस्कार नमस्कार। ए ठुलो मम्मी हुनुहुन्छ? ए यहीँ दर्शन गर्न आउनु भएको छ?
हजुर, यहाँ दर्शन गर्न आउनुभएको रहेछ।
ए
मेरो ड्याडीको फुपूको बुहारी।
फुपूको बुहारी।
यहाँ कता छ अहिले?
उता त्यहाँ छ भनेको छ, त्यो यतापट्टि होला कि?
अब गाडीमा जाँदा हुन्छ बाबा?
हुन्छ हुन्छ हुन्छ। अब
ल हस् ठुलो मम्मी।
मैले आफैले आफ्नै फोटो खिचेँ, अब के गर्नु। राइट, ठिक छ। यो हाइवेको काम यताउति काम भएको हुनाले एकदम धुलो छ, गाडीले एकदम धुलो उडाएर यहाँको वातावरण नै दूषित भइसकेको छ, प्रदूषित भइसकेको छ। अब के गर्ने, अब यो कहिले बन्छ र यो एसियन हाइवे, अनि अलिक ढुक्क हुन्छ भन्ने कुरा हो क्या। एकदम धुलो उडाउँछ। यो
स्कुल कति बजी छ माथि? स्कुलको कति बजी लाग्ने समय? तर तिर 2 दिन छुट्टी भयो नि त, 4 घन्टा बढी गर्नु पर्छ
मायादेवी कम्प्लेक्स
एक दिन चाहिँ।
City centre.
पहिले तर मिलाएर चाहिँ अब एउटा क्लास अर्कोले गरिदिनु है
हामी चाहिँ एकछिन हाम्रो ठाडा राई अधिकारीहरूको चाहिँ कोटी होममा कार्यक्रम रहेको हुँदाखेरि अनि हामी पनि त्यहाँ एकछिन समावेश हुने योजना छ।
मरिहाल्छ सुरुङ्गा भाइ यहीँ छ, सुरुङ्गा भाइको बाइक यहीँ छ कि?
तत् अन्तर्गत हामी त्यहाँ जाँदैछौँ। ठाडा राई अधिकारीको कोटी होममा यहाँहरूलाई स्वागत छ।
सक्यो पुरानो चलाइसक्यो न पुरानो अहिले पुरानो ए अब सुरु हुन्छ। जाउँ एकछिन, आउने त्यति मात्रै, अरू केटाकेटी आउँदैन होला होइन?
नानीलाई
सरस्वती पुगेर फर्किन।
अधिकारी सेवा समाज।
आज साँझ होइन
ल ए
आशीर्वाद धेरै धेरै मेरो नारायण छोरालाई पनि।
ल ल ल,
कथा भागवतको
माइजूलाई पनि नमस्ते। यसो समावेश हुनलाई हामी पनि आइपुग्यो पो।
तिमी आयौ भने
कोही उहाँ के अरे दोषी चलेन को छ त रेडी? उदय।
पर्मिलाको हराइदियो
प्रमाणपत्र लेख्ने हो।
छैन त, मैले यहाँ दुईटा अहिले काटेर
भइसक्यो।
को छ?
म यहाँ एउटा लेख्न लाउँदैछु।
रसिद दिनु न, रसिद बेगर कसरी हुन्छ त त्यहाँ?
गोमा अधिकारीलाई
बुहारी ए रुसा, ए रुसा, यता
र तुलसी मथुरा अधिकारी उहाँले 5005 दिनुभएको छ र आउन प्रमाणपत्र लिन।
उताबाट होला हौ, उताबाट जाउँ।
र हाम्रा
ल
अगाडि बोलाउनु भयो है।
यो आशीर्वाद।
रुसा कार्कीहरूलाई
नमस्ते। यहाँ फोटो खिच्दै खिच्दै है। ए झरो झरो
सामान भएको फोटो खिच्दिनँ म फेरि छोरा बुहारीको।
ए ल ल ल
भान्जाका छोरा हाम्रा नाति। ल उमा अधिकारी आइसक्नु भएको छ र अब त्यहाँनिर चाहिँ अलिकति यहाँ अगाडि राखौँ न। ल फोटो भयो।
यो गर्छ
ल भान्जा धेरै धेरै धन्यवाद छ। शुभ होस् भान्जी, तिमीलाई राम्रो होस्। हस् त।
होइन, नाम आयो, नाम आइसक्यो।
र उमादेवी अधिकारी छ मैया मैया
यो जाउँ यताबाट।
ल ल यो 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 राजकुमारलाई, राजकुमारीलाई, राजकुमारलाई ल मानवर सीता अधिकारी सलवार जन्माएका छोरा बुहारी उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न?
जहिले चालको ल के भन्नुपर्छ अहिले भान्जा भान्जी होला, सबै पुगोस्। मलाई पनि आइसक्यो, हजुरलाई पनि सबै पुगोस्। नानी म माला लगाइदिएँ नानीलाई, एकछिन पर्खिनु, सबै पुगोस्। सीताएको पुरानो एकछिन।
झापा गौराला बस्ने ध्रुव कुमार अधिकारी, ध्रुव जयबहादुर कृष्ण कुमार कुमारीका छोरा बुहारी ध्रुव उमादेवी अधिकारी हुनुहुन्छ।
ल जाउँ।
चिनजान चाहिँ घर कहाँ यता के पो मामली नै अधिकारी?
घर अब इटरी 8 भनौँ, इटरी 8।
अर्को निरु चन्द्रमाका छोरा
हजुरको मामली?
मेरो मामाले अब पुष्पबहादुर अधिकारी ध्रुवहरू अब मामाको
कुशल गीता अधिकारी।
ए पुष्प मामाका छोरा।
छोरा। मामा चाहिँ अब पुष्पबहादुर सूर्यबहादुर मामा एकदम।
ए बुवा, ए मामा, ए त्यसमा मलाई पनि माइजू भन्नुपर्छ, म जेठाजु भन्छु कि मलाई माइजू भन्नुपर्छ त्यसो भए।
ए माइजू भन्नुपर्दछ। ल ठिक छ।
इटरी कहाँनिर घर छ?
इटरी 8मा त बिजुली अफिसमा
यी छोरा र छोरी
र
छोरा बुहारी।
बुहारी। ए ए त्यसमा मलाई पनि माइजू भन्नुपर्छ।
हुन्छ हस्
ल ल चिनजान भयो नि।
ल ल ल हस्।
गोसाइजी कहाँ छ?
बस अहिले उनीहरू अस्ट्रेलिया छन्।
गोमादेवी भनेको गीता होइन
घुम्नै भयो बसेको, छुट्टीमा आउनुभएको?
हजुर हजुर, अब फेर्ने बेला भइसक्यो।
11,005 व्रतबन्ध मार्फत
कुन ठाउँमा अस्ट्रेलिया?
होइन।
ए खोइ हाम्रो नानी जान आँटेको मास्टर जोइन गर्न, खोइ अहिले चाहिँ कस्तो टाइट आएको।
गणेश बहादुर सरिता अधिकारीले
टाइट छ अलिकति।
ल चिनजान भयो भान्जा बाबु माइजू, मलाई भान्जा भान्जी धोरीका देउता हुन्
ल हस् हजुर हस्
5100
होइन,
हजुर हुन्छ।
दिनुभएको छ र उहाँलाई यो हाम्रो प्रेमराज उमादेवी अधिकारीको छोरा उहाँ बेला मौकामा
सम्मान छ। मेरो एड हुनुपर्छ भान्जा, म मथुरा कार्की अधिकारी छु कि,
हजुर
दिइरहनुहुन्छ।
मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु न, तपाईँको के छ अनि म गर्छु।
र
तपाईँको नाम के हो?
मेरो नारायण कार्की।
लामा कार्की भन्नु, म सुता कार्की कि?
हामी लामा कार्की।
ल ठिकै छ, मलाई एड हुनुपर्छ क्या।
र उहाँ
हो हुन्छ
ल
हुन्छ।
ध्रुव उमादेवी अधिकारी
भिडियो बनाइदिनु पर्यो भनेर नि।
छोरा कुमार गीता अधिकारी हुनुहुन्छ।
मामा अहिले तपाईँ कति वर्षको हुनुभयो मामा? तपाईँ
म 84 वर्षको भएँ।
84 पुग्नुभयो र त्यही 84को
84 पुरा गरेर अब असार 18 गतेदेखि 85मा जान्छु।
हजुर हजुर 84को अवसरमा हामीले यहाँ तपाईँको कार्यक्रम पनि गर्नुभयो नि त्यो होइन, गरिदिनु भयो।
आज भव्य भव्य मेरो दाजुभाइहरूले सबले
भव्य।
मिलन भाइ जो चाहिँ क्यामेरा
ए ए
आशीर्वाद लिएर 84 गरिदिए।
मात्र होइन हाम्रो प्रचार प्रसारमा पनि पत्रकार भाइ पनि हुनुहुन्छ
अनि आफूलाई अहिले कस्तो अनुभव गरिरहनु भएको छ त?
हजुर,
र उहाँको प्रत्यक्ष
कस्तो किसिमको अनुभव गरिरहनु भएको छ यो कार्यक्रम भइरहँदा?
होइन, धेरै राम्रो, यति राम्रो कहीँ पनि हुँदैन यस्तो।
काम गरेका छौँ। उहाँ हाम्रो संरक्षक सदस्य पनि हो।
म ज्वाइँ भाइलाई।
उहाँलाई 5005 दिनुभएको।
भनेपछि
सूर्यबहादुर जमुना देवी अधिकारीको छोरा खेम अम्बिका अधिकारीले 5050 दिनुभएको छ।
अनि मामा ए ल पहिला गर्नु।
ललिता भाइ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। भविष्य तपाईँहरूकै चाहिँ भगवान्लाई संरक्षण गर्नु।
त्यो डलर चाहिँ मामाले दिएको डलर चाहिँ राखिराख्नुपर्छ है।
मलाई त दिनु
दिनु भएन मामाले।
ए मामाले दिएको डलर त यहीँ छ हौ।
दिनुभयो, फुलसँगै दिएको छ। ए हजुरको
मेरो
तपाईँहरूको गाडी अलिक गयौँ है हामी चाहिँ।
ल लु ठाडो राईको फोटो मैले पनि भिडियो बनाइदिएँ। मन्यमको पुल पनि कटिसक्यो, अब माइधार पो आएछ।
होइन, त्यो माइ नि इन्डिया जान्छ भनेको माइझोडा।
के गर्ने अब यस्तै हो।
यो बरु यसमा चाहिँ अरू
कोटी होममा यसो हल्का काम गरियो, के के खदान भयो। त्यस पछाडि ल यो अल्टिमेटली हामी यो हिमालय टी गार्डन दमकको छेउमा यहाँ चार्जिङ स्टेसन रहेछ। यहाँ ब्याट्री अलि चार्जिङ कम भयो भनेर यहाँ चार्ज गर्नपट्टि लाग्यो गाडीलाई।
कसरी जान्छ स्कुल मम्मा? भोलि छुट्टी हो मम्मा।
खै के छ यसमा? यहाँ चाहिँ चार्जिङ पोइन्ट छ। यी ऊ गुरुङ गुरुङ पो भन्दैछ त हौ न।
पानी आइदियो भने त राम्रो पो त।
होइन गुरुङ गुरुङ पो भन्छ।
पैसा लिएर पनि हुँदैन अरे। अनि
ठौ ठौ सबलाई अगाडि लानुपर्छ। अब यहाँ बाटो चाहिँ बन्दै रहेछ, यहाँ पदोन्नति यो बाटोको हुँदैछ, दुईपट्टि ड्रेन बनेको छ। अब यो छिटो पिच हुनलाई तयार हुँदै रहेछ। यहाँनिर नजिकै चार्जिङ स्टेसन छ। अब यो हाइवे भयो, यो हाइवे भयो। अब यहाँ जस्ट नजिकै अब यो चिया बगान छ, हिमालयन टी स्टेट गार्डन नजिकै छ। अब यहाँ आवासीय क्षेत्र छ नजिकै, यो पनि राम्रो भविष्यमा राम्रो ठाउँ हुन्छ जस्तो छ मलाई जहाँसम्म लाग्छ। तर अहिले यो बाटो चाहिँ पदोन्नतिको कार्यक्रम चाहिँ धमाधम भइरहेको देखिन्छ।
यो त म्याकबुक हो।
अस्ति नै एउटा फुटेको थियो सेतो, अहिले तिनटै फुटिसक्यो। यहाँनिर
यो त नानी किन्नु पऱ्यो भने एकदम महँगो पर्छ त। म्याकबुकको चार्जर चलाउँछ कि अनि जहाँ पायो त्यहीँ
इन्टरनेसनल स्तरको हो नि त यो।
यो त महँगो पर्छ नि,
अन्तर्राष्ट्रिय एयरपोर्टमा पनि लाग्ने, केमा पनि लाग्ने खालको हो।
अनि किन्नु पऱ्यो बिग्रियो भने महँगो पर्छ।
यो त नेपालमा जहीँ तहीँ हुँदैन नि यस्तो चार्जिङ, यस्तो बाङ्गो खालको हो नि त यो त।
बुढो मैले अगाडिको सिटमा एउटा दुईवटा हाफ प्यान्ट,
तर अँध्यारो चाहिँ भयो। ल अल्टिमेटली हामीहरू घरमा आइसकेका छौँ, राति भए पनि।
के छ अगाडि? मैले दुईवटा हाफ प्यान्ट राखेको थिएँ त्यहाँ। ए अँ
राख्नु साडी लगाइदिन्छु ल माइजू।
अहिलेसम्म चाहिँ छैन, अब छुटो।